लगानी प्रवर्धन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। आर्थिक रूपमा समृद्ध नेपाल देख्न चाहेको भारतीय अर्थमन्त्री जेटलीको भनाई। अहिलेको अवस्थामा संविधान संशोधन विधेयक पारित नहुने प्रधानमन्त्री दाहालको जिकिर। विधेयकबारे पुनर्विचार गर्न मोर्चालाई आग्रह। निर्वाचन चिन्हलाई लिएर राप्रपामा मतभेद। केन्द्रीय समितिमा बोल्ने आकांक्षी धेरै भएपछि बैठक भोलिसम्मका लागि स्थगित। घर र विद्यालयमा बालबालिकामा हुने यातना बन्द गर्न जिम्बाब्वे उच्च अदालतद्वारा सरकारलाई आदेश। र आयोजक रूपन्देही 11लाई टाइब्रेकरमा पराजित गर्दै विभागीय आर्मी तिलोत्तमा गोल्डकप फुटबलको फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म तारा। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले देशको आर्थिक समृद्धिका लागि वैदेशिक लगानी भित्र्याउन आवश्यक रहेको बताउनु भएको छ। राजधानीमा आज सुरु अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा प्रधानमन्त्री दाहालले त्यसका लागि सरकार उपयुक्त वातावरण बनाउन लागेको बताउनुभयो। राजनीतिक स्थायित्व र राजनीतिक दलहरूबीच सहज अवस्था भए मात्र निजी क्षेत्रका लागि उपयुक्त अवसर प्राप्त हुने उल्लेख गर्दै प्रधानमन्त्री दाहालले नीति तथा वातावरणलाई उपयुक्त बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेपाललाई वैदेशिक लगानीको गन्तव्य बनाउन सम्मेलन आयोजना गरिएको दाहालको भनाइ थियो। अन्तर्राष्ट्रिय लगानीको सुरक्षा र प्रवर्धनका लागि सरकारले नीतिगत सुधार गरिसकेको उहाँले बताउनुभयो। कार्यक्रममा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले उदार अर्थतन्त्रमा विश्वास राख्नेलाई नेपालमा लगानी गर्न आह्वान गर्नुभयो। अन्तर्राष्ट्रिय लगानीकर्तासँग सहकार्य गरेर देशका सम्भावित क्षेत्रलाई अगाडि बढाउन सकिने उल्लेख गर्दै सभापति देउवाले त्यसमा सरकारले पहल गर्ने बताउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले लगानीको वातावरण बनाउन आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले प्रमुख विपक्षी दलमा रूपमा आफूले मुलुकको आर्थिक समृद्धिका लागि उपयुक्त वातावरण बनाउन पहल गर्ने बताउनुभयो। यस्तै सम्मेलनमा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले मुलुकको सबै क्षेत्रबाट लगानीका लागि प्रतिबद्धता व्यक्त हुनु वैदेशिक लगानीका लागि उपयुक्त अवसर भएको टिप्पणी गर्नुभयो।
यसैबीच सम्मेलनलाई विशेष वक्ताका रूपमा सम्बोधन गर्दै भारतीय अर्थमन्त्री अरुण जेटलीले नेपालमा बृहत आर्थिक सम्भावना रहेको भन्दै लगानीका लागि उपयुक्त वातावरण रहेको समेत बताउनु भएको छ। जेटलीले नेपालको प्राकृतिक स्रोतलाई पहिचान गरेर आर्थिक विकास गर्न सकिने उल्लेख गर्नुभयो। ऊर्जा, पर्यटन, कृषि, सिँचाइ जस्ता क्षेत्रमा पहिचान गरेर लगानी गर्नुपर्ने उहाँको भनाइ थियो। जेटलीले भन्नुभयो, भारतले आर्थिक रूपमा समृद्ध नेपाल देख्न चाहेको छ। विकासका लागि महत्वपूर्ण मानिएका क्षेत्रहरूको पहिचान गर्न आवश्यक छ। ऊर्जा, सिँचाइ जस्ता क्षेत्रमा भारतले नेपालसँग सहकार्य गरिरहेको भन्दै अर्थमन्त्री जेटलीले आगामी दिनमा थप सहकार्य गरेर जाने प्रतिबद्धता जनाउनुभयो। उद्योग मन्त्रालय र लगानी बोर्डको संयुक्त आयोजनामा भएको सम्मेलनमा लगानीको सम्भावना रहेका तथा विकासको मेरुदण्ड मानिएका प्रमुख 9वटा क्षेत्रमा केन्द्रित रहेर छलफल भइरहेको छ। सम्मेलनलाई विशेष वक्ताका रूपमा भारतका अर्थमन्त्री अरुण जेटली तथा एसियाली पूर्वाधार लगानी बैंकका अध्यक्ष जिन लिक्विनले समेत सम्बोधन गर्नुभएको थियो। ऊर्जा, पर्यटन, सूचना प्रविधि, वित्तीय क्षेत्र, पूर्वाधार, खनिज, कृषि तथा वन्यजन्य उत्पादन लगायतका क्षेत्रसँग सम्बन्धित विभिन्न विषयगत सत्रमा छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत भइरहेको छ। सम्मेलनमा 23 मुलुकका 250 भन्दा बढी संस्थागत तथा व्यक्तिगत लगानीकर्ताका साथै स्वदेशी लगानीकर्ताको सहभागिता रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा छलफलका क्रममा रहेको संविधान संशोधन विधेयक अहिलेको अवस्थामा पारित नहुने बताउनु भएको छ। ध्यानाकर्षण पत्र बुझाउन प्रधानमन्त्री निवास बालुवाटार पुगेका आदिवासी जनजाति महासंघका पदाधिकारीसँग प्रधानमन्त्री दाहालले संशोधन विधेयकको पक्षमा राप्रपाले मतदान नगर्ने जनाएकाले विधेयक पारित नहुने बताउनु भएको हो। उहाँले विधेयकबारे अलिकति समय लिएर निर्णयमा पुग्नु बुद्धिमानी हुने उल्लेख गर्नुभयो। दाहालले सो विधेयकबारेको अडान पुनर्विचार गर्न मधेसी मोर्चालाई आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले अहिलेको संविधान खारेज भए 2047 को संविधान आउने खतरा रहेको भन्दै अहिले प्राप्त गरेका अधिकारलाई जोगाउँदै अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। महासंघको ध्यानाकर्षण पत्र ग्रहण गर्दै उहाँले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको खारेजी प्रक्रिया तत्काल रोक्ने आश्वासन दिनुभयो। महासंघको टोलीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खारेजी प्रक्रिया रोक्नुपर्ने, आदिवासी जनजाति मन्त्रालय स्थापना गर्नुपर्ने, आदिवासी जनजातिको पहिचान र अधिकार सुनिश्चित हुने गरी संविधान संशोधन गर्नुपर्ने लगायत 5 बुँदे ध्यानाकर्षण पत्र प्रधानमन्त्री दाहाललाई बुझाएको थियो। प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाउन महासंघका अध्यक्ष जगत बराल नेतृत्वको टोली बालुवाटार पुगेको थियो।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतका मुलुकभर विभिन्न क्याम्पसमा सम्पन्न भएको सोबिउ निर्वाचनको मत परिणाम आउने क्रम आज पनि जारी छ। नेविसंघ र अनेरा सोबिउले राजधानी बाहिरका अधिकांश क्याम्पसमा जित हात पारेका छन् भने राजधानीभित्रका ठूला आङ्गिक क्याम्पसमा अखिल क्रान्तिकारीले विजय हासिल गरेको छ। पछिल्लो मत परिणाम अनुसार नेविसंघले 105 क्याम्पस, अनेरा सोबिउले 101 र अखिल क्रान्तिकारीले 73 क्याम्पसमा जित हात पारेको विद्यार्थी नेताहरूले दावी गरेका छन्। अनेरा सोबिउले राजधानीमा पत्रकार सम्मेलन गरेर 101 क्याम्पसका सभापतिमा आफूहरू विजयी भएको र मतगणना जारी रहेको क्याम्पसमा पनि आफूहरूकै अग्रता रहेको दावी गरेको छ। यस्तै नेविसंघ र अखिल क्रान्तिकारीले पनि मतगणना जारी रहेको क्याम्पसमा आफूहरूकै अग्रता रहेको बताएका छन्। विभिन्न विद्यार्थी संगठनको अवरोधका बावजुद हिजो मुलुकभरका आङ्गिक तथा सम्बन्धन प्राप्त करिब 300 बढी क्याम्पसमा सोबिउ निर्वाचन भएको थियो। विद्यार्थी संगठनको तालाबन्दीका कारण काठमाडौँभित्रका अधिकांश आङ्गिक क्याम्पसको निर्वाचन भने प्रभावित भएको छ। यस्तै सोबिउ निर्वाचन स्थगित भएको राजधानीको रत्न राज्यलक्ष्मी क्याम्पस आरआरको निर्वाचनको कार्यतालिका सार्वजनिक भएको छ। विद्यार्थी संगठनको अवरोधका बीच तोकिएको तालिकामा निर्वाचन सम्पन्न हुन नसकेपछि त्रिवीले आगामी फागुन 23 गतेका लागि निर्वाचनको मिति तोकेको छ।
सर्वोच्च अदालतले स्थानीय तहको निर्वाचन सम्पन्न गर्नका लागि कानून निर्माण कुन चरणमा पुगेको र निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी कार्य कसरी अघि बढेको भन्ने जवाफ पेश गर्न सरकारको नाममा आदेश दिएको छ। न्यायाधीश हरिकृष्ण कार्की र अनिल कुमार सिन्हाको संयुक्त इजलासले सोबारे 10 दिनभित्र लिखित जवाफ पेश गर्न सरकारलाई आदेश दिएको हो। साथै सर्वोच्चले माघ 7 गतेभित्र संघीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न गर्ने कार्ययोजना समेत पेश गर्न सरकारलाई भनेको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले 2074 माघ 7 भित्र तिनै तहको चुनाव सम्पन्न गर्ने लिखित जवाफ पठाएको समेत सर्वोच्चले आदेशमा उल्लेख गरेको छ। अधिवक्ता चन्द्रकान्त गेवाली, लीलाधर उपाध्याय, विमल गेवाली र शशि कुमार कार्कीले दायर गरेको रिटमा सर्वोच्चले यस्तो आदेश दिएको हो। रिटमा केन्द्र र प्रदेश संसदको निर्वाचन गराउन परमादेशको माग गरिएको छ।
राप्रपा केन्द्रीय समिति बैठकमा निर्वाचन चिन्हलाई लिएर मतभेद देखिएको छ। स्थानीय निर्वाचनको तयारी लगायतका विषयमा छलफल गर्न बसेको बैठकमा चुनाव चिन्ह हलो राख्ने कि गाई भन्ने विषयमा सदस्यबीच मत बाझिएको हो। केन्द्रीय समितिको आजको बैठकमा बोल्ने 40 जना केन्द्रीय सदस्यले आफ्नो विचार राखेका छन्। निर्वाचन चिन्ह हलो राख्ने कि गाई दुवै पक्षमा मत आएको स्रोतले जनाएको छ। 115 सदस्यीय केन्द्रीय समिति बैठकमा बोल्न अधिकांशले नाम टिपाएपछि बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। बोल्ने सदस्य धेरै भएपछि बैठक भोलिका लागि सारिएको केन्द्रीय सदस्य मोहन श्रेष्ठले जानकारी दिनुभयो। केन्द्रीय कार्यालय धुमाराईमा बसेको बैठकमा पार्टीको चुनाव चिन्ह, नयाँ संरचना अनुसारको संगठन निर्माण र निर्वाचन सम्बन्धमा छलफल भएको पार्टी नेता राजेन्द्र लिङ्देनले जानकारी दिनुभयो। बैठकमा स्थानीय तह अनुसार पार्टी संगठन निर्माण गर्न गठित राजेन्द्र लिङ्देन नेतृत्वको कार्यदल र स्थानीय निर्वाचनमा उम्मेद्वारको योग्यता सुझाव पेश गर्न बनेको ध्रुवबहादुर प्रधान नेतृत्वको कार्यदलले तयार पारेको प्रतिवेदनका विषयमा छलफल भइरहेको सो पार्टीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। व्यवस्थापिका संसदको विकास समितिले विकास निर्माणमा भएको प्रगति एक महिनाभित्र उपलब्ध गराउन मातहतका मन्त्रालयलाई निर्देशन दिएको छ। अधिकांश विकासे आयोजना निर्माणमा प्रगति हुन नसकेपछि समितिले बजेट र आयोजना निर्माण सम्बन्धी सम्पूर्ण विवरण पेश गर्न भनेको हो। सिंहदरबारमा आज बसेको समितिको बैठकले वार्षिक बजेट, भएको खर्च र कार्यक्रमहरू समेटिएको प्रतिवेदन उपलब्ध गराउन निर्देशन दिएको हो। विकास आयोजना हुने अख्तियार दुरुपयोग गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न समितिले सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। बैठकमा सहभागी संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले विकास निर्माणका काममा हुने अनियमितता रोक्ने काममा अख्तियारलाई सहयोग गर्न तयार रहेको बताउनुभयो। बैठकमा अख्तियारका कार्यवाहक प्रमुख आयुक्त दीप बस्न्यातले अख्तियार विकास निर्माणको बाधक नबन्ने भन्दै अनियमितता र ढिलासुस्ती रोक्न मात्र लागि परेको बताउनुभयो। उहाँले अख्तियारको बहाना बनाएर काम नगर्ने कुनै पनि ठेकेदार कम्पनी र कर्मचारीलाई कारवाही हुने व्यवस्था बनाउनु पर्ने भन्दै टेन्डर प्रक्रियादेखि काम सम्पन्न हुँदासम्म निगरानी राख्ने बताउनुभयो।
दोलखामा आज दिउँसो चलेको हुरी बतासले जिल्लाभरको जनजीवन प्रभावित भएको छ। हुरी चल्न थालेपछि केही जंगल र टहरामा आगलागी पनि भएको छ। हुरीले छाना उडाएकाले टहरामा बस्ने भूकम्प पीडित समस्यामा परेको प्रहरी नायब उपरीक्षक रबिन कार्कीले बताउनुभयो। हावाहुरीले विद्युत आपूर्ति समेत दिनभर बन्द भएको छ। नेपाल विद्युत प्राधिकरण दोलखा शाखा प्रमुख शेरबहादुर सुनारका अनुसार हुरीले सुनकोशी, सिप्रिङ र चनावतीबाट उत्पादन हुने विद्युतका प्रसारण लाइनमा क्षति पुर्याएको छ।
पर्सा वन्यजन्तु आरक्षणको वन क्षेत्रबाट सेना र आरक्षी प्रशासनको संयुक्त गस्तीले ठूलो परिमाणमा लागु औषध बरामद गरेको छ। आरक्षको सुरक्षार्थ खटिएका तारा दलका सेना र आरक्षी प्रशासनका कर्मचारीको संयुक्त गस्ती टोलीले आरक्षी स्थित भाडा खोलाबाट गाँजा र बरामद गरेको हो। चरेस जस्तो देखिने 185 किलो र गाँजा जस्तो देखिने वस्तु 31 किलोग्राम फेला परेको आरक्षी प्रशासनले देखाएको छ। अमलेखगञ्ज आरक्षीको कार्यालयमा आज पत्रकार सम्मेलन गरी बरामद भएको लागु औषधबारे आरक्षी प्रशासनले जानकारी गराएको हो। आरक्षीका प्रमुख संरक्षक अधिकृत हरिभद्र आचार्यले बरामद भएको वस्तुलाई आवश्यक कानुनी प्रक्रियाको लागि जिल्ला प्रहरी कार्यालय पर्साको जिम्मा लगाइएको बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था विभाग मिन भवन शाखा अधिकृत अर्जुन प्रसाद रिजाललाई 25,000 रुपैयाँ घुससहित नियन्त्रणमा लिएको छ। महानेपाली मोटर ड्राइभिङ सेन्टर सोह्रखुट्टेको दर्ता गर्ने प्रयोजनका लागि विभिन्न बहानामा घुस मागेको उजुरीका आधारमा आयोगको कार्यालय टंगालबाट खटिएको टोलीले उनलाई आज नियन्त्रणमा लिएको हो। रिजालले घुस लिँदै गर्दा उनकै कार्यालय परिसरबाटै नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ।
नेपाल नर्सिङ संघको 13औं राष्ट्रिय सम्मेलन धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आजबाट सुरु भएको छ। सम्मेलनमा नर्सिङ पेसाका चुनौती, नर्सहरूको समस्या लगायतका विषयमा छलफल सुरु भएको छ। सम्मेलनलाई सम्बोधन गर्दै संघकी अध्यक्ष तारा पोखरेलले बिरामीको उपचार स्याहार सुसार गर्ने नर्सको बारेमा सरकार अनभिज्ञ बनेको आरोप लगाउनुभयो। एकजना नर्सले कति बिरामी हेर्ने भन्ने निर्देशिका नहुँदा एकैजनाले 40 जनासम्म बिरामी हेर्नु परेको भन्दै पोखरेलले गुनासो गर्नुभयो। काउन्सिलमा दर्ता भएका मध्ये सरकारी जागिरमा 12,000 नर्सहरू कार्यरत छन्। 2 दिनसम्म चल्ने सम्मेलनमा विभिन्न 46वटा कार्यपत्र प्रस्तुत गरिँदैछ। सम्मेलनमा भारत, स्विजरल्यान्ड लगायत मुलुकका नर्सहरूले पनि सहभागिता जनाएका छन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
गोर्खा डायरीमा सुदीप कैनीको नमस्कार। भूकम्पको केन्द्रबिन्दु बारपाक आसपास आज दिउँसो हावाहुरी आउँदा पीडितका अस्थायी टहराहरू उडाएको छ। बारपाक, लाप्राक, सौरपानी, स्वारा, सिमजुङ, सिमुचोक क्षेत्रमा हावाहुरी आएको स्थानीयले बताएका छन्। हावाहुरीले टहरा उडाएको स्वाराकी सलिना गुरुङले जानकारी दिइन्। पीडितहरू घर पुनर्निर्माणको चरणमा रहे पनि अधिकांशको बसोबास भने अस्थायी टहरोमा नै छ। चीनको सिमाना तिब्बतसम्म जोड्ने मोटर बाटोको ट्र्याक खोल्न नेपाली सेनाले काम थालेको छ। थुमीको अर्मला र गुम्दाको माथि खोलामा प्राविधिक र सैन्य क्याम्प राखी सेना सडक खन्न काम सुरु गरेको हो। एउटा क्याम्पमा 80 जना भन्दा बढी जनशक्ति राखेर सामागाउँ जोड्ने सडकको ट्र्याक खोलिने नेपाली सेनाको विकास निर्माण निर्देशनालयका इन्जिनियर नितान्त छेत्रीले बताए। जिल्ला कृषि विकास कार्यालयले 75% अनुदानमा किसानहरूलाई मकैको बिउ वितरण गर्ने भएको छ। मकै रोप्ने सिजन सुरु भएसँगै 26 टन बिउ वितरण गर्न लागि जिल्ला कृषि प्रसार अधिकृत भवनाथ देवकोटाले बताए। कृषि सेवा केन्द्र र सहकारी मार्फत बिउ वितरण गरिने कार्यालयले जनाएको छ। गोर्खा नगरपालिका 4 पस्लाङमा 8 करोड खर्चिएर पार्क निर्माण गरिने भएको छ। एक सहर एक पहिचान अन्तर्गत गोर्खा सदरमुकाम नजिकै पार्क निर्माण गर्ने काम अघि बढेको सहरी विकास तथा भवन डिभिजन कार्यालयका प्रमुख रोशन श्रेष्ठले बताए। हवस् त गोर्खा डायरी आजलाई यति नै। सुदीप कैनलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। एसियाली पूर्वाधार लगानी बैङ्क केरुङ लुम्बिनी रेलमार्ग लगानी गर्न सकारात्मक देखिएको छ। अर्थमन्त्री कृष्णबहादुर महरासँग अर्थ मन्त्रालयमा आज भएको छलफलमा बैङ्कका अध्यक्ष जिन लिक्विनले सो आयोजनामा लगानी गर्न सकारात्मक भएको प्रतिक्रिया दिनुभएको हो। जिनसँगको भेटमा अर्थमन्त्री कृष्णबहादुर महराले केरुङ लुम्बिनी रेलमार्ग आयोजनामा लगानीको प्रस्ताव गर्नुभएको थियो। अर्थमन्त्री महराले केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग सरकारको पहिलो प्राथमिकतामा रहेको बताउनु भएको थियो। जवाफमा अध्यक्ष लिक्विनले अन्य निर्माण कम्पनीसँग साझेदारी गरेर लगानी गर्न आफ्नो बैङ्क तयार रहेको बताउनु भएको थियो। यस्तै मन्त्री महराले नलसिंहगाड, तामाकोशी र तमोर जलविद्युत, केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग, लुम्बिनी दाङ रारा तिब्बत लगायतमा आयोजनामा पनि लगानी गर्न जिन समक्ष आग्रह गर्नुभएको छ। बैङ्कका अध्यक्ष जिन लिक्विनले नेपालबाट आउने सहयोगमा लगानी गर्न बैङ्क सधैँ तयार रहेको भन्दै समयमै योजना सम्पन्न गर्नेतर्फ नेपालको ध्यान दिनुपर्नेमा सुझाव दिनुभएको थियो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि दोहोरो अङ्कले वृद्धि भएको छ। नेप्से आज 12.61 अङ्कले वृद्धि भई 1329.41 बिन्दुमा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूहमध्ये उत्पादन र नेपाल टेलिकम आबद्ध अन्य समूहको उपसूचकमा सुधार आएकाले बजार परिसूचक 0.96% वृद्धि भएको हो। सबैभन्दा बढी आज होटल समूहको उपसूचक 113.96 अङ्कले उकालो लागेको छ। नेप्सेमा आज आएको सुधारसँगै कारोबार रकम पनि 10 करोड रुपैयाँले बढेको छ। कुल 134 कम्पनीको 4775 कारोबारबाट 41 करोड 11 लाख 23,004 रुपैयाँ बराबरका 9,28,210 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जिम्बावेको उच्च अदालतले बालबालिकामाथि शारीरिक यातना बन्द गर्न सरकारलाई निर्देशन दिएको छ। घर तथा विद्यालयहरूमा बालबालिकामाथि गरिने शारीरिक यातनामाथि प्रतिबन्ध लगाउन जिम्बावेको उच्च अदालतले आदेश दिएको हो। अदालतको सो निर्णयले दक्षिण अफ्रिकी मुलुकहरूमा शताब्दीौंदेखि बालबालिकामाथि हुँदै आएको शारीरिक दण्डमा कमी आउने विश्वास लिएको बीबीसीले जनाएको छ। एक 6 वर्षीय बालकलाई स्कुलमा दिइएको यातना विरुद्ध उजुरी परेपछि अदालतले यस्तो आदेश दिएको हो।
मलेसियाले उत्तर कोरियाली किम जोङ नामको हत्या प्रकरणसँग जोडिएका उत्तर कोरियाली नागरिकलाई देश निकाला गर्ने भएको छ। मलेसियामा हत्या गरिएका उत्तर कोरियाली प्रमुख नेता किम जोङ उनका सौतेनी भाइ किमको घटनासँग जोडिएका ती नागरिकलाई देश निकालाका साथै फ्री भिसाको व्यवस्था समेत रद्द गर्ने मलेसियाली सरकारले जनाएको छ। दक्षिण कोरिया र अमेरिकी अधिकारीले भने हत्या उत्तर कोरियाली गुप्तचरले गराएको आरोप लगाएका छन्। यद्यपि किमको हत्या आरोपमा एक इन्डोनेसियाली र भियतनामी महिला पक्राउ परिसकेका छन्। यस्तै मलेसियाली प्रहरीले मलेसियास्थित उत्तर कोरियाली दूतावासमा समेत घटनाबारे कूटनीतिज्ञसँग सोधपुछ गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। क्वालालम्पुर विमानस्थलमा विषाक्त प्रयोग गरेर किमको हत्या गरिएको थियो।
मेक्सिको सीमा क्षेत्रमा पर्खाल लगाउन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले 2 करोड अमेरिकी डलर विनियोजन गर्ने निर्णय गरेको छ। राष्ट्रपति ट्रम्पले मेक्सिको सीमामा पर्खाल निर्माण गर्न सो रकम विनियोजन गर्नुभएको हो। राष्ट्रपति ट्रम्पले यसअघि गरेको घोषणा अनुसार सो रकम विनियोजन गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकामा रहेको सञ्चित रकमबाट मेक्सिकोसँगको पर्खाल तत्काल निर्माण कार्य सुरु गरिने ट्रम्प प्रशासनले दावी गरेको छ। ट्रम्प प्रशासनले पर्खाल निर्माणका लागि सहयोग गर्न विपक्षी डेमोक्रेटिक पार्टीसँग समेत छलफल गर्ने व्हाइट हाउसले जनाएको छ।
अब खेल प्रसङ्ग। 19औं संस्करणको तिलोत्तमा गोल्ड कप फुटबलको उपाधिका लागि विभागीय नेपाल आर्मी र सङ्कटा क्लब भिड्ने भएका छन्। बुटोल स्थित एन्फा टेक्निकल सेन्टरको खेल मैदानमा आज सम्पन्न दोस्रो सेमी फाइनलमा आयोजक रूपन्देही 11लाई टाइब्रेकरमा 4-2 गोल अन्तरले हराउँदै आर्मीले उपाधि यात्रा तय गरेको हो। प्रतिस्पर्धात्मक खेलको निर्धारित समय दुवै टोलीले गोलरहित बराबरी खेलेपछि निर्णय टाइब्रेकरबाट गरिएको हो। उपाधि भिडन्त भोलि हुनेछ। यसअघि हिजो भएको पहिलो सेमी फाइनलमा हिमालयन शेर्पा क्लबलाई 2-1 गोल अन्तरले हराउँदै सङ्कटा प्रतियोगिताको फाइनलमा प्रवेश गरेको थियो। 3 विभागीय सहित 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5,51,000 रुपैयाँ पुरस्कार हात पार्नेछन्।
केन्या विरुद्धको वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले तेस्रो अभ्यास खेलमा पनि जित हात पारेको छ। अभ्यासका लागि भारतमा रहेको नेपाली टोलीले आज स्थानीय नोएडा वर्ल्ड क्लबलाई 40 रनले पराजित गरेको हो। 249 रनको चुनौती पछ्याएको नोएडा 16 बल अगावै 208 रनमा समेटिएको थियो। उसलाई कम स्कोरमा समेट्न सोमपाल कामीले 3 तथा शक्ति गौचन र सन्दीप लामिछानेले 2-2 विकेट लिए। करण केसी र बसन्त रेग्मीको नाममा 1 विकेट रह्यो। नोएडाका लागि प्रियाम गर्गले सर्वाधिक 44 रन बनाए। अन्य ब्याट्सम्यानले उल्लेख्य रन प्रदर्शन गर्न सकेन। यसअघि ग्रेटर नोएडा स्थित गौतम बुद्ध युनिभर्सिटी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 5 विकेट गुमाएर 248 रनको मध्यम योगफल तयार पारेको थियो। नेपालका लागि ओपनर सुनिल धमनाले 74, विनोद भण्डारीले not out 41 र राजेश पुलामी मगरले 30 रन बनाए। भारत भ्रमणका क्रममा खेलेका 3 मध्ये नेपालले 2 खेलमा जित हात पार्यो भने एकमा पराजय बेहोरेको थियो। साताव्यापी अभ्यास खेलका लागि भारत पुगेको नेपाली टोलीले भारतमा अफगानिस्तानको लिस्ट ए टोली तथा राजस्थान लगायत टोलीसँग अभ्यास खेल खेल्ने कार्यक्रम थियो। तर आन्तरिक व्यवस्थापन मिल्न नसकेपछि नेपाली टोलीले स्थानीय क्लबसँग अभ्यास खेल खेलेर स्वदेश फर्कन लागेको हो। नेपाली टोली भोलि स्वदेश फर्किने कार्यक्रम छ। केन्या विरुद्धको वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको खेल आगामी 28 र 30 गते किर्तिपुर स्थित त्रिवी मैदानमा हुनेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। लगानी प्रवर्धन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। आर्थिक रूपमा समृद्ध नेपाल देख्न चाहेको भारतीय अर्थमन्त्री जेटलीको भनाई। अहिलेकै अवस्थामा संविधान संशोधन विधेयक पारित नहुने प्रधानमन्त्री दाहालको जिकिर। विधेयकबारे पुनर्विचार गर्न मोर्चालाई आग्रह। निर्वाचन चिन्हलाई लिएर राप्रपामा मतभेद। केन्द्रीय समितिमा बोल्ने आकांक्षी धेरै भएपछि बैठक भोलिसम्मका लागि स्थगित। घर र विद्यालयमा बालबालिकामा हुने यातना बन्द गर्न जिम्बाब्वे अदालतको आदेश। र आयोजक रूपन्देही 11लाई टाई ब्रेकरमा पराजित गर्दै विभागीय आर्मी तिलोत्तमा गोल्ड कप फुटबलको फाइनलमा। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।